ल सबैजनालाई झरनाले स्वागत गरिरहेको छ है।
कति भयो दाइ टाइम?
टाइम चाहिँ अहिले ठ्याक्कै 5 बजेछ भर्खर। हामी चाहिँ सपिङ गर्न आएको बेनीमा। मैले चाहिँ यो ज्याकेट ट्र्याकिङ प्यान्ट र ज्याकेट किन्दैछु। चाहिँ आदित्य पराजुली फेन्सी पसलमा। गर्नुभयो दाइ?
हुँदैछ।
Hello hello hello. ल हामी चाहिँ त्यो एबिसी क्याम्प ट्र्याक जान लागेको हो। सबैजनालाई हेलो सर। ल हेलो सर, हेलो।
अब हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ एबिसी क्याम्प बेस क्याम्प। ल हामी सबैजनालाई शुभ यात्रा। ल साथीहरू चाहिँ उता आउने हुनुहुन्छ है आएर। ल अहिले चाहिँ हामी बेनी बजार भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, स्वागतम छ सबैजनालाई बेनी बजारमा। यो चाहिँ हामी ठ्याक्क आएर अहिले बेनी बजारको बस पार्कमा आइसकेछौँ। यसो हेर्दा बस पार्क जस्तो छ, बसै बस छ नि त यता।
ठुलो रोड यता रहेछ, म त कति सानो रोड भन्छु
ल मेन रोड त यता पो रहेछ त, छ्या हामी त उँभो पो रहेछौँ यार। बस पार्क रहेछ के। ल सो हामी चाहिँ अब तातोपानी मुङ्लासम्म चाहिँ बसमा जानुपर्ने हुन्छ। सबैजना चढिसक्नु भयो, चढ्दै हुनुहुन्छ।
मेरो बाबु
ल
हाने यो कपडा हाने भक्का नि त
मर्नु होला बुवा।
ढोक्कै
हेर्नु त
हाने हुन्छ।
ल ल बुवा तपाईँ यमै हो जाने?
म नि यहीँ बस्छु।
त्यो गोर्खामा भन्छ नि
ए हो र, हो तपाईँ घर यहीँ हो? ल ए ल बुवा है।
मेरो घर यहाँ माथि।
अहिले चाहिँ हामी यहाँबाट गाडी चेन्ज गरेर अब यो र यो गाडीमा जानुपर्ने हुन्छ। तातोपानीभन्दा अलि माथि आएको छ। ग्रुपहरू चाहिँ यता हुनुहुन्छ सबैजना। सो राइट गाइज, हामी चाहिँ अहिले ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन कहाँ आएछ कहाँ, यस्तो पहाडै पहाड छ, भिरै भिर खतरा।
तर खतरा छ,
हाम्रो साथीहरू चाहिँ पछाडि आउने हुन्छ। यो गाडी चाहिँ लास्टमा हिँडेको थियो, अहिले आएर फर्स्टमा आएको छ। एकजना एउटा गाडी चाहिँ उहाँ आइसक्यो। हामी चाहिँ मजा भइरहेछ, खोलै खोलको बाटो आइरहेछौँ।
मजा भइरहेछ, मजा भ्यू हेर्दै।
दिलचन सर चाहिँ मजाले सुतेर रेस्ट गर्नुभएको छ,
ए
आनन्दसँग सुत्नु भएको छ उहाँ चाहिँ पुरा फ्रिली। आमामा पहाडै पहाड छ यार। ओ my God, हामी चाहिँ ला बवाल ठाउँमा आएको छौँ। हेर्नु न पहाड त्यो दामी। यताबाट अर्को गाडी आउँदैछ।
के छ ए, म चाहिँ जानुपर्ने रहेछ। ल गाइस हेरौँ न, यहाँ एकजना राइडर एक्लै अझ बुलेटमा।
सो गाइस,
आमामा
ओए आमा कहाँ भिरतिर गइदिरहेको के?
यस्तो काम चाहिँ नगरौँ है गाइस, रिस्की बाटोमा एक्लै हिँडिरहेको हेर्दा हिँड्दै हिँड्दै लोकल होला, लोकल होला।
लोकल होला नि त।
ए बाटो बाइकहरू तनातन छ त यहाँ त,
ओए आमा बाइकहरू खतरा छ रहेछ यार यहीँ। ल
यहीँ छोडेर गएको होला नि पक्का।
अँ छोडेको बाइक हो कि? आमा दामी दामी हेलमेट,
भिड हेरौँ,
हेलमेट त नयाँ नयाँ छोडेको छ, बिग्रेको होइन नबिग्रेको छोडेको के।
नयाँ छ के अरे। ए
यहाँ अब यहाँदेखि ला डेन्जर छ होला कि बाटो।
के भन्नु चाहनुहुन्छ गाइस यार यो बाटोलाई चाहिँ
ओ my God, के बाटो त डर लाग्ने यार।
टिकटकमा सर्ट भिडियो। ल guys ABC north एबिसीको बाटो है, यस्तो बवाल बवाल भ्यूहरू
oh my God,
पराहरू टक्क फोरेर खतरा खतरा बाटो बनाएको छ। आमामामामामा हेरौँ त। ए
यस्तो ढुङ्गा आएर यस्तो पोल्नै भएको देखा त।
दामी दामी दामी। झर्ना यस्तो राम्रो छ नि।
त्यो दामी ठाउँमा आइयो यार।
आहा हल्का छ्यास्स देखाइदियो त।
ओ my God, यस्तो खतरा झर्ना छ यार।
ल गाइस हेर्नु सक्नुहुन्छ, आमामामा झर्ना। ल रोकिदिनु भयो। आमा खतरा। हेरौँ त पछाडिको भ्यू उस्तै।
ल रोक्ने नि,
आमामा हेरौँ त। ए सयमा कसम
त्यो दामी ठाउँमा आइयो गाइज हो अहिले चाहिँ।
खतरा झर्ना यार। हेरौँ त। या
ल गाइज, म चाहिँ खतरा बबाल ठाउँमा आएको छु, देख्न सक्नुहुन्छ यी झर्ना चाहिँ दामी खालको झर्ना। हामी चाहिँ उता जानुपर्ने हो, आएको चाहिँ यतापट्टिबाट। यहाँ चाहिँ एउटा हाइड्रो पावर कम्पनी रहेछ। मेरो ब्याकग्राउन्डको पछाडिपट्टि देख्नु सक्नुहुन्छ दामी खालको झर्ना। हाम्रो साथीहरू चाहिँ धेरै पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ एउटा गाडीमा अघि आएको भएर यहाँ झर्नामा फोटोसोटो भिडियोहरू खिच्नको लागि यहाँ बसेछौँ। सो साथीहरू चाहिँ उताबाट आउनुपर्ने हुन्छ। अगाडिको भिडियो पनि देखिसक्नु भएको छ, हामी कति डेन्जर बाटोबाट पहाडै पहाड परै परा भिरै भिर भएको बाटोबाट आएको थियौँ। त्यो माथिबाट खतरा टाइपले झर्दैछ क्या, बिस्तारै बिस्तारै झर्ना देख्न सक्नुहुन्छ ती। ल कहाँ रोक्ने गाडी यता सरर खतरा गाडी जान्छ कि भनेको खोइ गाडी नै त्यही रोक्को यार। एउटा खिच्छु भनेर सोचेको एउटा भइदियो नि त। सही हो गाइज, हामी चाहिँ यो झर्नाको फोटो भिडियो सुट गरेर पनि बसिसकेका छौँ। हाम्रो साथीहरू चाहिँ आउनुभयो, बबाली हाम्रो फोटोग्राफर सर फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ माथि यो ढुङ्गामा चढेको छु, अर्को गाडी पनि तलतिर आउँदैछ। ल अर्को गाडी पनि आयो। यस्तो दामी भइरहेछ है सबैलाई। ठिक छ, जाडो भएछ।
एकदम ठिक छ त। जाडो यही हात खस्ला जस्तो भयो यार।
हामी त सबभन्दा अगाडि आएको के र, त्यही भएर यस्तो रातो भएर बस्नु भएको छ। ल सबैजनालाई झर्नाले स्वागत गरिरहेको छ है। दामी दामी, ल सही हो। हामी त अगाडि आएर नि फोटो भिडियो सुट गरिसकेको हो। ल यता चाहिँ फोटोसुट कार्यक्रम हुँदैछ है। यो चाहिँ सेतो खोला भन्ने ठाउँ रहेछ। भर्खर बल्ल थाहा भयो मलाई, भर्खर यहाँ आउनुभएको दाजुहरूले भन्नुभएको मलाई चाहिँ।
ओ गीत गाऊ गीत।
के गाउँ अहिले त अलि सजिलो, यस्तो डेन्जर बाटोबाट आएको है हामी, यता भित्रबाट दामी छ।
ओ चिप्ल्यो।
के ठाउँमा आयो के बाटो हो यो? ल ल ल ल ल ल अब कहाँ जान्छ यार यहाँबाट? ल कता हो, उँभो हो कि कता हो? यता त बाटै छैन त।
आगै चिरेर बनाएको रहेछ क्या।
ओ my गड, सबै पहाडै चिरेर बनाएको छ त।
ए पहाडमाथि पहाड। ए
ओ my God.
कति भयो त टाइम?
टाइम चाहिँ अहिले ठ्याक्कै 5 बजेछ भर्खर, तर अन्ध्यारो देखेछ क्या यता।
5 बजिरहेको रहेछ।
यस्तो डेन्जर ठाउँमा आयो कि हामी बाटो चाहिँ यता पराको भित्रभित्रै यसरी। ओ आमा कस्तो डर लाग्यो यार यता उरो हेर्दा मलाई। तत्मा ओइ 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 आमामा ल दामी। हामी अहिले ट्याक्कै not ABC हो।
मजा भइरहेको छ।
जे होस् ठाउँहरू यस्तो रिस्की ठाउँ भए पनि बवाल रमाइलो भइरहेछ के। अब नौलो ठाउँमा जिन्दगीमा नदेखेको टाइपको ठाउँहरू आएको नि, त्यो बाटो अटोमेटिक नेचुरल्ली झर्ना निस्किरहेछ क्या। हेर्नु त त्यो ठाउँमा अब एम चाहिँ मेरो मोबाइल भिजाउने सम्भावना छ। उची छिटा छिटी ए उची पानी ओ तेरीमा
मोबाइल त बचाउनु पर्छ।
मोबाइल त बचाउनु पर्यो क्या, तर के गर्नु मेरो त भिजिसक्यो। अब यस्तो ठाउँमा आउनु परेको छ, तर के गर्नु यार, यस्तो ठाउँमा आए दुःख गर्नुपर्छ। भ्युज भन्ने खोज्दा जान्न कसैले हेरिदिन्न नि यार।
सही भन्नुभयो यार।
सबैले माया गरेर हेरिदिनु होला, हेरेकोले सेयर गरिदिनु होला, यस्तो यस्तो भिडियो आउँछ। ल यहीँसम्म हो कि के हो गाडी आउने?
आइयो र
यो ल ठिक छ सबैजनालाई। भाडाहरू यस्तो गाडी यहाँसम्म मात्र रहेछ। अब चाहिँ यहाँबाट हिँडेर ट्रेक गर्नुपर्ने हुन्छ हामी चाहिँ। गाडी चाहिँ यहाँसम्म मात्र आउँदो रहेछ, त्यहाँ माथिपट्टि जानुपर्ने हुन्छ। हजुर कस्तो भयो, रमाइलो भयो?
बिस्कुट चाहिन्छ भने लिनु।
म त अघिको गोजीमै छ।